नमस्कार मेरो प्यारे महोदय, तपाई चढ्ने सवारी साधन कस्तो हुनुपर्छ त? तपाईले चढ्ने साइकल होस्, तपाईले चढ्ने मोटरसाइकल होस्, अब तपाईले चढ्ने गाडी होस्, कस्तो हुनुपर्छ त? एउटा गलत सवारी साधनका कारणले तपाईको पुरा जिन्दगी खराब हुन सक्छ कि। त्यसैले हामीले चढ्ने वाहन सवारी साधन हैन कस्तो हुनुपर्छ, हैन के कुरामा ख्याल राख्नुपर्छ, यस विषयमा हामी डिटेलमा जानु आज। जीवनका भौतिक आवश्यकतामा बहुतै महत्त्वपूर्ण आवश्यकता भित्र पर्ने हो यो वाहन भनेको, सवारी साधन भनेको विलासिताको वस्तु मानिन्छ र यो आवश्यकताको वस्तु पनि हो। फेरि धेरै मान्छेहरूको जिन्दगीमा हुने र धेरै पटक हुने कुरा यो हो कि मान्छेले सवारी साधन त किन्छ हैन, तर त्यसैका कारणले बहुत धेरै पटक परेशानी भइराखेको हुन्छ। कहिले बिग्रिएर आइरहन्, कहिले दुर्घटनामा परेर आइरहन्, कहिले त्यो किनेदेखि कहिले राम्रो नहुने कि, त्यो किनेका दिनदेखि कुनै न कुनै घटना घटेकै हुने कि है। यो सवारी साधनको साथमा तमाम प्रकारका समस्याहरू भइरहन्छ कतिपय मान्छेलाई हैन। जति होसियार भएर चलाए पनि दुर्घटनामा परिराख्ने, आफू सचेत भएर चलायो अर्कोले ल्याएर ठोकिदिने हैन। यस्तोसम्म कि सवारी साधन किने पनि वाहन सुख मिलिरहेको हुँदैन कतिपय मान्छेहरूलाई कतिपय अवस्थामा। यस्तो किन हुन्छ? नयाँ किनेर ल्याउँदा पनि यस्तो किन हुन्छ? किन हुन्छ त? के कारण हुन्छ त भन्दा वाहन किनेर पनि वाहन सुख सही तरिकाले प्राप्त नहुने कारणहरू छन्। ज्योतिषशास्त्रमा वाहन सुखलाई कसरी व्याख्या गरेको छ? जन्म कुण्डलीको चतुर्थ भावले कुनै पनि प्रकारको सुखसँग सम्बन्ध राखेको हुन्छ। सबभन्दा पहिलो कुरा ज्योतिषशास्त्रका आधारमा कुरा गर्दाखेरि हैन। र कुण्डलीको चतुर्थ भावले कुनै पनि प्रकारको सुखसँग सम्बन्ध राख्ने भयो र त्यही भाव हैन यदि यही कोठाले नै वाहन र घरको सुख प्रदान गर्छ हैन। शुक्र ग्रहले वाहनसँग सम्बन्ध राख्छ। वाहन सुख दिने प्रमुख ग्रह भनेको शुक्र ग्रह मानिन्छ। शुक्रको राम्रो स्थिति वा मजबुत स्थितिले व्यक्तिलाई राम्रो वाहन पनि दिन्छ र वाहन सुख पनि मिल्छ। तर कतिपय अवस्थामा शनिको सम्बन्ध पनि वाहनसँग हुन्छ हैन। उसले चढ्ने सवारी साधनसँग शनिको पनि सम्बन्ध हुन्छ हैन। तर ज्यादा जसो मामलामा शुक्रकै स्थिति र भूमिका रहन्छ। पहिलो कुरा वाहन सुखका लागि भनेको हाम्रो जन्म कुण्डलीमा भएको, बुझ्नुभयो कि भएन, शुक्र ग्रहको कारणले हुन्छ। अब यो सवारी साधन वा वाहन सुख भोग गर्नका लागि र वाहन पाउनका लागि, सही वाहन सही सवारी साधन पाउनका लागि, यसलाई ठिक राख्नका लागि केही महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्ने हुन्छ, ताकि तपाईले सवारी साधन वाहन किन्न पनि सक्नुहोस् र किनेर सही तरिकाले दुःख शास्ति नपाइकन प्रयोग गर्न पनि सक्नुहोस् र त्यसबाट लाभ लिन पनि पाइयोस्। वाहनबाट कुनै पनि प्रकारको अप्ठ्यारो, असजिलो वा समस्या परेशानी नआओस्। वाहन सुख सही तरिकाले पाउन चाहनेले सवारी साधन किन्दा त्यसको रङका विषयमा ध्यान दिनु पर्यो। पहिलो कुरा हैन, रङका विषयमा जान्न पर्ने असाध्यै महत्त्वपूर्ण र पहिलो कुरा हो। तपाईले कुन रङको सवारी साधन, कुन रङको साइकल, कुन रङको मोटरसाइकल, कुन रङको गाडी चढ्नुपर्छ त, किन्नुपर्छ त। हामीले चढ्ने वाहन वा सवारी साधन, चाहे गाडी चढौँ, चाहे मोटरसाइकल चढौँ, चाहे साइकल चढौँ, वाहनको रङ हुन्छ नि, त्यसले समस्त ऊर्जालाई प्रभावित गर्ने काम गर्छ। वाहनको रङ तपाईको अनुकूल छ, वाहनको कलर तपाईलाई फाप हुने खालको छ भने तपाईले त्यो वाहन चढ्दा आनन्दको महसुस हुन्छ, राम्रो फिल गर्नुहुन्छ। नत्र भने तपाईलाई यदि तपाईको वाहनको कलर तपाईलाई नफाप्ने खालको छ, बुझ्नुभयो कि भएन, नफाप्ने खालको छ भने के छ भने नफाप्ने खालको छ तपाईको सवारी साधन भने त्यो सवारी साधनमा चढेपछि तपाईलाई टेन्सन सुरु हुन्छ, डर हुन थाल्छ, चिन्ता सुरु हुन्छ। जुन ग्रह तपाईको कुण्डलीमा अनुकूल छ, जुन ग्रह तपाईको पक्षमा छ, त्यो ग्रहको हिसाबले अनुकूल कलरको वाहन छान्नुहोस् जहिले पनि सवारी साधन किन्दाखेरि। सामान्यतया सेतो कलरको सवारी साधन सबैका लागि अनुकूल मानिन्छ। तपाईलाई कुनै अब आफ्नो जन्मकुण्डली पनि थाहा छैन, आफूसँग आफ्नो जन्मकुण्डली चिना टिप्पण पनि छैन, कसैलाई हेराउन पनि आउँदैन, हेराउने थाहा पनि छैन, अथवा तपाईलाई त्यति डिटेल थाहा छैन भने तपाईले सेतो कलरको सवारी साधन किन्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। सामान्यतया सेतो रङको सवारी साधन सबैका लागि नै अनुकूल मानिन्छ। सेतो कलरको गाडी, सेतो कलरको मोटरसाइकल, साइकल सबैजसोका लागि सुट गर्छ। तर जुन कालो कलरको वाहन हुन्छ नि, धेरैजसो मान्छेका लागि अनुकूल हुँदैन।
धेरैजसो मान्छेका लागि त्यो प्रतिकूल हुन्छ, धेरैजसोलाई सुट गर्दैन। यदि तपाईलाई केही पनि थाहा छैन कि तपाईका लागि कुन कलरको सवारी साधन चढ्नु ठिक हुन्छ, आफूलाई सुट हुने कलर कुन हो, कुन रङ फाप्छ कुन रङ फाप्दैन, आफ्नो कुण्डलीको ग्रह अनुकूल चाहिँ कुन हो भन्ने थाहा नभएको अवस्थामा तपाईले सेतो कलरको सवारी साधन चढेको ठिक हुन्छ। मैले अघि पनि यो कुरा भने हैन। क्रिम कलरको वाहन, क्रिम कलरको सवारी साधन पनि तपाईलाई किन्नु भए हुन्छ। सेतो फिटिकै मन पर्दैन, मानव कसैलाई हुन्छ नि सेतो कलर फाप्दै फाप्दैन भन्ने लाग्छ अथवा थाहा छैन, सेतो रङ झट्ट हेर्दा आफूलाई राम्रो लाग्दैन भने तपाईले क्रिम कलरको सवारी साधन पनि किन्न सक्नुहुन्छ। सामान्यतया तपाईले कालो कलरको गाडी किन्दै हुनुहुन्छ, कालो कलरको मोटरसाइकल अथवा साइकल हेलिकप्टरै किन्दै हुनुहुन्छ भने पनि तपाईले आफ्नो कुण्डली देखाएर ग्रहको स्थिति अवस्था जानेर मात्र कालो कलरको सवारी साधन किन्नुहोला, वाहन किन्नुहोला। विश्वकर्मा फाप्नु पर्यो कि हैन? विश्वकर्मा फाप्नु पर्यो नि त। अब सवारी साधनमा रङ पछि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ त हैन? कि त्यो मोटरसाइकलको नम्बर, त्यो गाडीको नम्बर, त्यो साइकलको नम्बर हैन कति महत्त्वपूर्ण हुन्छ र के कसरी विचार पुर्याउनु पर्छ त नम्बर प्लेट राख्दाखेरि भन्ने विषयमा पनि बताउँछु। वाहनको जुन नम्बर हुन्छ हैन, नम्बर प्लेट हुन्छ नि, त्यसले तपाईको वाहनलाई कति सुरक्षित राख्ने र तपाईलाई सुख पाउने कि दुःख पाउने भन्ने कुराको निर्धारण गर्छ। तपाईले किनेको वाहनले तपाईको कामलाई मद्दत गरोस् र कुनै पनि प्रकारको दुःख शास्ति आदि नआओस् भन्नका लागि नम्बर प्लेटको नम्बरले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तपाईको वाहन जुन वाहनमा तपाईको सवारी साधनमा जुन अन्तिमका चारवटा अङ्क हुन्छन् नि हैन, जुन तपाईको नम्बर प्लेटमा हुन्छ नि अन्तिमका चारवटा नम्बर हैन, पुरा नम्बर होइन नि, अन्तिमका चारवटा अङ्क हैन, ती चारवटा अङ्क जोड्दा जति नम्बर अङ्क आउँछ नि त्यही तपाईको प्रमुख नम्बर हुन्छ वाहनको। जस्तो तपाईको मान्नुस् एकछिनका लागि सवारी साधनमा तपाईको नम्बर कति छ भने 1 1 1 1 चारवटा एक छ भने तपाईको 4 नम्बर भयो कि वाहनको। जस्तो कि तपाईको वाहनको अन्तिमबाट जुन चारवटा अङ्क छन् 1 2 3 4 छन् हैन, जसलाई जोड्दा कति आयो? मैले मान्नुस् कि एकछिनका लागि तपाईको सवारी साधनको नम्बर कति छ, चारवटा अङ्क के छ 1 2 3 4 छ ल हैन। यो 1 2 3 लाई जोड्दा कति भयो? 4 3 7, 7 2 9 भयो, 9 र 1 10 भयो, कति आयो? 10 आयो है। हो, र वाहनको नम्बर तपाईको कति भयो? 10 भयो। हो, यही अब तपाई अगाडिको अङ्क 10 मध्येको अगाडिको अङ्क तपाईको खास नम्बर भयो। फेरि 10 त आयो तर एक खासमा एक तपाईको वाहनको मुख्य नम्बर हुन आयो। 1 2 3 4 जोड्दा 10 आयो, 10 को पछाडिको अङ्कको महत्त्व भएन, अगाडि आउने एक नम्बर तपाईको सवारी साधनको प्रमुख नम्बर हुन आयो। र यो मुख्य नम्बर वा जुन अङ्क हुन्छ हैन वाहनको स्वामी अङ्कसँग मेल खानुपर्छ भनिन्छ कि। हरेकको वाहनको सवारी नम्बर अलग अलग आउँछ र त्यो अङ्कसँग मेल खाएको अङ्क तपाईको वाहनको अङ्कसँग मेल खायो भने बहुत राम्रो, बहुत फाप्ने, बहुत शुभ हुने खालको हुन्छ। कोही कोही मान्छे हुन्छ नि 25 वर्ष 20 वर्ष एउटै सवारी साधन चढिरहेको हुन्छन्, उसलाई कस्तो फापिरहेको हुन्छ। कोही मान्छे 2 वर्ष 3 वर्ष नहुँदै त्यो सवारी साधनले यति दुःख दिएर हैरान भएर बेचेको बेचे भइरहेको हुन्छ कि। विश्वकर्मा धेरैलाई फाप्दैन, त्यो हुनाले यो कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। कतिपय मान्छेहरूले यो कुरालाई हेक्का राख्दैनन् कि। सामान्यतया तपाईले यी सबै कुराका विषयमा हेक्का राख्न सक्नु भएन भने पनि सरासरी तपाईको वाहनको मुख्य अङ्क 8 नआओस् पहिलो कुरा है। कहिल्यै पनि तपाईको चारवटा अङ्क जोड्दाखेरि 8 अङ्क नआओस्, यो कुरामा ध्यान दिनुहोस् है। जस्तो तपाईको वाहनको चारवटा अन्तिम अङ्क 6 0 0 2 छ मान्नुहोस् हैन, चारवटा अङ्क के भयो? 6 0 0 2 भयो भने यो जोड्दा कति भयो? 6 0 0 2 भन्ने बित्तिकै 8 अङ्क आयो। यो 8 नम्बर वाहनको हुनु हुँदैन, 8 नम्बर सवारी साधनका लागि खास राम्रो हुँदैन। अर्को कुरा जस्तो तपाईको वाहनको अन्तिम चारवटा अङ्क 2 2 2 0 भयो मान्नुहोस् एकछिनका लागि है, कति भयो जोड्दा? 2 2 2 0 भयो भने वाहनको नम्बर कति भयो? 6 भयो। 6 अङ्क मुख्य अङ्क हुन आयो के हो। यो फेरि बहुत उत्तम भयो। यदि तपाईका चारवटा अङ्क सवारी साधनका नम्बर मध्येका चारवटा अङ्क जुन नम्बरहरू हुन्छन् ती जोड्दाखेरि 6 अङ्क हुन आइपुग्यो भने यो बहुत उत्तम मानिन्छ, एकदम राम्रो मानिन्छ। चारवटा अङ्क जोड्दा मूल अङ्क 6 आएको बहुतै शुभ मानिन्छ। 6 अङ्क कसको? शुक्रको अङ्क हो। 6 अङ्क कसको?
हैन शुक्रको नम्बर भएको कारणले यो असाध्यै शुभ मानिन्छ। शुक्रको अङ्क वाहनको अङ्क नम्बर भएको कारणले राम्रो मानियो, यसले एकदम राम्रो पर्फर्म गर्छ। अब फेरि तपाईको गाडी अथवा वाहनको तपाईको सवारी साधनको चारवटा अङ्क जोड्दा मूल अङ्क भनेको अगाडिको अङ्क 4 आयो भने चाहिँ त्यसको चाहिँ मेल हेर्नुपर्छ। तपाईलाई सुट छ कि सुट हुन्छ कि हुन्न, तपाईलाई फाप्छ कि फाप्दैन भनेर हेर्नुपर्छ। चारवटा अङ्क जोड्दाखेरि मान्नुस् हैन 4 अङ्क आयो भने त्यो चाहिँ तपाईलाई फाप्ने हो कि नफाप्ने हो भन्ने विचार पुर्याउनुपर्छ। 4 अङ्क त्यति नराम्रो होइन, तर तपाईको स्वामी अङ्कसँग तालमेल हुन्छ कि हुँदैन भन्ने चाहिँ जान्नुपर्छ भन्न खोजेको है। अब यति कुरा हेक्का राख्न त तपाईले सक्नुहुन्छ नि हैन। अब अर्को कुरा के प्रकारको कस्तो प्रकारको सावधानी अपनाउने त सवारी साधनवालाले, त्यो पनि बताउँछु। जहिले पनि आफ्नो सवारी साधन साफ सुथरा राख्ने बानी बसाल्नुहोस्। वाहनको अगाडि ड्यासबोर्डमा कुनै पवित्र देवी देवताको, विशेष गरी इष्टदेव आदिको चित्र सङ्केत लगाउनुहोस्। वाहनमा बसेर कहिले पनि भोजन गर्न हुँदैन। विशेष गरी अगाडि जुन ड्राइभरको सिट र आसपासको अगाडिको सिट हुन्छ नि गाडीमा, र अरू मोटरसाइकल साइकलमा पनि सकेसम्म सवारी साधनमा बसेर भोजन नगरेको राम्रो मानिन्छ है। वाहनमा जुठो खस्नु, जुठो पर्नुलाई शुभ मानिँदैन। यदि तपाईले मेरो कुरा मान्नुहुन्छ, ज्योतिषशास्त्रका आधारमा तपाईले यी कुरा मान्नुहुन्छ भने। यदि तपाईको वाहनमा खाना खानै पर्ने स्थिति आयो भने के गर्नु पर्यो भने ड्राइभिङ सिटमा बसेर खाना भएन, खाइसकेपछि तुरुन्तै सफा गर्नु पर्यो। वाहनमा मांस मदिरा सेवन गर्नबाट टाढा रहनु पर्यो हैन। सवारी साधनमा जसले मदिरा सेवन गर्छ हैन उसलाई कहिल्यै पनि सवारी साधनले साथ दिँदैन। यो कुरा लेखेर राख्नुहोस्, दुःख दिइरहन्छ कि। र वाहन चलाउनु अघि आफ्ना गुरु अथवा आफ्ना इष्टदेवको स्मरण जहिले पनि गर्ने गर्नुहोस्। र तपाईलाई रामचरित्र मानसको कुनै अंश स्मरण भयो भने पनि तपाईले बहुत राम्रो भयो। रङ्ग महत्त्वपूर्ण भयो, नम्बर अङ्क महत्त्वपूर्ण भयो, त्यो बाहेक अर्को एउटा कुरा पनि बाँकी छ जुन कुरा म तपाईलाई बताउन गएको छु। यति कुरा विचार गरिसकेपछि अब त्यो कुरा पनि त जानिराखौँ हैन। वाहन कसको नाउँमा किनेको हो, कसको नाउँमा किन्ने हो, उसको ग्रहसँग तालमेल गरेर गराएर किन्नुपर्छ चढ्नेले हैन। चढ्नेले यति कुरामा ध्यान, अब चढ्नेले मात्रै ध्यान दिएर भएन कि किन्ने भनेको जसको नाउँमा त्यो सवारी साधन किन्ने हो नि उसको कुण्डलीको ग्रह अनुकूल हुनुपर्छ हैन। उसलाई त्यो भेहिकल, उसलाई त्यो सवारी साधन फाप्ने छ कि छैन। तपाईको नयाँ वाहन किनेर ल्याउनुहुन्छ नि हैन, सोरुमबाट ल्याए पनि कसैसँग सेकेन्ड ह्यान्डमा लिए पनि तपाईको लागि त त्यो नयाँ हो नि हैन। किनेर ल्याएर सिधै हनुमानको मन्दिरमा जानुस् र हनुमानको पूजा गर्नुस् हैन। हनुमानको पूजासँगै आफ्नो वाहनको पूजा गर्नुस्, सवारी साधनको पूजा गर्नुस् र हनुमानको शरीरमा लागेको सिन्दुर हुन्छ नि, हनुमानको शरीरमा लागेको सिन्दुर त्यो मन्दिरमा हैन, हनुमानको शरीरमा अथवा चरणमा लागेको टीका सिन्दुर ल्याएर तपाईको सवारी साधनमा अगाडिको बोनट ड्यासबोर्डमा हैन स्वस्तिक चिन्ह बनाउनुस्। यसपछि मात्रै तपाईले आफ्नो सवारी साधन वाहन हैन प्रयोग गर्नु आरम्भ गर्नु बहुत राम्रो मानिन्छ। हनुमानले तपाईका कुनै पनि प्रकारको दुर्घटनाबाट तपाईलाई सुरक्षित राख्नुहुन्छ, तपाईको यात्रालाई सुखद बनाइदिनुहुन्छ। जतिसुकै लामो यात्रा भए पनि यात्राको दौरानमा दुःख परेशानी आउनबाट बचाउनुहुन्छ हनुमानले। यदि तपाईको कुनै गुरु कुनै इष्टदेव हुनुहुन्छ भने पनि उहाँमा तपाईले आफ्नो वाहन लगेर समर्पित गर्न सक्नुहुन्छ, वाहनको पूजा गराउन सक्नुहुन्छ। तर हनुमानको शरीरको सिन्दूर, हनुमानको चरणको सिन्दूरले बोनटमा स्वस्तिक चिन्ह बनाउन चाहिँ नभुल्नुहोला। तपाईले आफ्ना इष्टदेवको अथवा आफ्ना कुनै गुरुको साथ सानिध्यमा लगेर अथवा उहाँप्रति समर्पित गरेर ल्याउने हो भने पनि यति कुरामा विचार पुर्याउनु भयो भने अवश्यमेव तपाईलाई शास्ति, सवारी साधनसँग सम्बन्धित शास्ति भोग्नु पर्दैन। लौ त मेरो प्यारे महोदय, आजलाई यति नै। तपाईलाई यो भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, कुनै कुरा चित्त बुझेन भने कमेन्टमा लेखिदिनु होला। मलाई आत्मविश्वास छ सवारी साधन प्रयोगकर्ताले जान्नै पर्ने कुराहरू हुन् यी भन्ने अर्थमा मैले यो भिडियो तयार गरेको। बिदा पाउँछ होस्।